सम्बन्धी जनचेतनामूलक कार्यक्रमलाई अघि बढाउँदै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सामाजिक सेवा अभियान अन्तर्गत गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीले आज पनि दार्जिलिङ कृपा सेन्टर, एडिथ विल्किन स्ट्रिट चिल्ड्रेन ट्रस्ट अनि शिशु भवनमा कोरोना भाइरस सम्बन्धी जागरुक गराउँदै मास्क अनि प्याम्पलेट वितरण गरे। यसै विषयलाई लिएर पत्रकारहरूलाई सम्बोधन गर्दै गोरामुमो दार्जिलिङ टाउन कमिटीका सदस्य रितेश पोर्तेलले अनि अध्यक्ष रोबर्ट छेत्रीले जानकारी दिएका छन्।
नमस्ते, म रितेश पोर्तेल, सदस्य दार्जिलिङ टाउन कमिटीबाट आज फेरि तपाईँहरूको सामु उपस्थित भइरहेको छु। अन्त आजको विशेष कारण हामी तपाईँहरूको अगाडि आउनु चाहिँ के थियो भन्दाखेरि, आज हामी कोरोना भाइरस जुन चाहिँ आज महामारी अहिले विश्वभरि फैलिएका छ, त्यस विषयमा हामी टाउन कमिटी जागरुकता एउटा मान्छेहरूलाई अवेर गराउँदै हामी हिँडिरहेका छौँ है। पहिला अस्ति हामीले ड्राइभर, चालक दाजुभाइहरूलाई हामी यो बाँड्दै मास्क जुन चाहिँ थियो, मास्क प्याम्पलेट्सहरू बाँड्दै हिँड्यौँ उहाँ गाडीमा, हात, वास your hands भन्दै हामी जुन चाहिँ एउटा उहाँहरूको गाडीमा हामी टालिदिँदै हिँडेका थियौँ। त्यसरी गरी आज हामी एडिथ विल्किन्स चिल्ड्रेन्स ट्रस्ट, अन्त शिशु भवन अनि कृपा फाउन्डेसनमा पनि हामी यसरी हामी पुग्यौँ। अनि उहाँहरूलाई हामी यही विषयमा जागरुकता गराउँदै कि कोरोना भाइरस के कसो हो, यसमा के माने तपाईँहरूले के कसरी यसमा तपाईँहरूले स्टेप्स लिनुपर्छ बाँच्नुको लागि भन्दै हामी त्यही जागरुक गर्दै हिँडिरहेका छौँ। अन्त फर्दरमा पनि हामी दार्जिलिङ टाउन कमिटीले यसरी क्याम्पेन गरिरहेका छौँ। अन्त बेसिकली आज नानीहरूकोमा पनि हामी आयौँ, नानीहरूलाई भेट्यौँ। नानीहरूलाई भेट्नुको मुद्दा चाहिँ किन भन्दाखेरि नानीहरू विशेष गरी विश्वभरि नै नानीहरू प्रायः जस्तो भनरेबल भएको छ, नानी र बुढो, 13 वर्षको उमेरको नानीहरू र बुढो मान्छेहरू, किनभने तिनीहरूको इम्युन सिस्टम एकदमै अहिले डेभलपिङ कोषको डेभलपिङ स्टेजमा हुन्छ। त्यही कारण हामी तिनीहरूलाई गर्दै आएका हौँ। त्यही कारणले गर्दाखेरि आज हामी टाउन कमिटी तपाईँहरूको मार्फत आएर सबै अब फेरि यसरी हामी सेवा गर्दै जान्छौँ भन्ने हामी आश्वासन गर्दै हामी यति तपाईँहरूलाई नमस्ते टक्राउँदैछौँ।
यो हाम्रो दार्जिलिङ जिएनएलएफ टाउन कमिटीको कार्यक्रम डेली चालु नै भइरहेछ। यो तपाईँहरूले सञ्चार माध्यमबाट देखिरहनु भएको छ। फेरि आज पनि हामी यसरी जग्गा जग्गामा हामी यो मास्क वितरण गर्दै आइरहेका छौँ। तपाईँहरूलाई एउटा कुरा भन्न मन लाग्यो बिचैमा पनि, त्यो चाहिँ के हो भने भारतका प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूले सबैलाई आह्वान गरेको छ कि एक दिन दिनुहोस् भनेर। त्यो चाहिँ हो 22 तारिकको दिन, सन्डे पर्छ। यसमा मलाई उहाँको एउटा एकदमै राम्रो आइडिया मन पर्यो कि अहिले यस्तो महामारीको समयमा पनि हामीलाई समय दिएर आफ्नो ज्यान जोखिम गरेर जो डक्टरहरूले काम गरिरहनु भएको छ, नर्सहरूले काम गरिरहनु भएको छ, सफाइकर्मीहरूले काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि यो बिमारीदेखि एकदमै पुरा हामीलाई भन्दा ज्यादा जोखिम उहाँहरूलाई छ। तर नरेन्द्र मोदीज्यूको आह्वान छ कि 22 तारिकको दिन 5 बजेर 5 मिनटमा चाहिँ उहाँहरूलाई एउटा सम्मान जनाउने। सम्मान त हामी उहाँहरूको घर घरमा गएर, दरवाजामा गएर गर्न सक्दैनौँ यस्तो महामारीको स्थितिमा। तर उहाँको आह्वान चाहिँ एकदमै मन परेर म तपाईँहरूलाई पनि फेरि यो माध्यमद्वारा भन्न चाहन्छु, घरको ब्याल्कनीमा निक्लेर होस्, घरको दरवाजामा निक्लेर होस्, या कहीँ पनि निक्लेर टिन ठटाएर होस्, थाल ठटाएर होस्, थपडी मारेर होस्, घन्टी बजाएर होस्, उहाँहरूलाई यो 5 मिनटको समय दिनुहोस् र उहाँको हौसला बढाइदिनुहोस् भनेर उहाँले पनि बिन्ती गरेको छ। अनि हामी दार्जिलिङ जिएनएलएफ टाउन कमिटी पनि तपाईँहरूलाई यो बिन्ती गर्न चाहन्छौँ। साथसाथै एकदम राम्रो कार्य भयो, त्यसलाई राम्रो कार्यलाई राम्रो भयो भन्नु हामी दार्जिलिङको जनता हिचकिचाउनु हुँदैन। जस्तो जिटिएको अध्यक्ष श्रीमान अनित थापाज्यूले टोलमा बसेर स्क्रिनिङको कामहरू हुँदैछ, उहाँ आफै बसेर गर्नु हुँदै रहेछ। हामीले सञ्चार माध्यमबाट थाहा पायौँ। उहाँलाई पनि दार्जिलिङ जिएनएलएफ टाउन कमिटीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हामी तपाईँले जुन चाहिँ एउटा चेयरमा बस्नुभएको छ, तपाईँको कार्य यही हुनुपर्छ। राजनीति सधैँभरि गरिरहने कार्यक्रम होइन यो। अहिले दार्जिलिङमा यस्तो महामारी भएकोमा तपाईँको एउटा ठुलो योगदान छ। त्यसले गर्दा हामी आन्तरिक हृदयबाट दार्जिलिङ जिएनएलएफ टाउन कमिटी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।